सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण यो बोस्टनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। यो आज यहाँहरू माझमा यसरी अगाडि उभिएर बोल्न पाउँदा र आफ्नो केही अनुभव सेयर गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यहाँहरू मलाई भेट्न टाढा टाढाबाट, धेरै टाढा टाढाबाट यति धेरै उपस्थिति हुनुभएको छ, त्यसको लागि आभारी प्रकट गर्दछु।
दाइको हो क्या?
मेरो बारेमा धेरै कुराहरू समरीमा उहाँले भनिसक्नुभयो, विष्णुजीले धेरै कुराहरू भनिसक्नुभयो।
मैले भिडियो बनाइदिएको थिएँ।
व्यङ्ग्यात्मक थियो तर एकदमै सटिक थियो। अब मैले धेरै विषयहरू राख्नुभन्दा पनि मेरो केही विषयहरू जुन कुराहरू तपाईँहरूलाई सेयर गर्न जरुरी मैले ठानेको छु, त्यही विषयहरू मात्रै राख्ने जमर्को गर्छु। म केही समय अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, म करिब 3 महिना अगाडि बर्खास्ती परेर विद्युत प्राधिकरणबाट बाहिर निस्किएर सर्वसाधारण जस्तै तपाईँहरू जस्तै बाहिर निस्किएर एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो अभियान चलाएर हिँडेको छु। मलाई सरकारले, मैले विगत 8 वर्षमा कार्यकारी भूमिका जुन निभाएँ र त्योभन्दा अगाडि पनि मैले करिब 4 वर्ष यो सिलिमे जलविद्युत कम्पनीमा म्यानेजिङ डाइरेक्टरको रूपमा र त्योभन्दा अगाडि पनि म विभिन्न चाहिँ पोस्टमा, विद्युत प्राधिकरणको विभिन्न पोस्टमा काम गरेर करिब 30 वर्ष मैले विद्युत क्षेत्रमा, यो ऊर्जा क्षेत्रमा बिताएको अवस्था हो। तर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतमा जुन मैले काम गरेँ, देशभित्र रहेका, देश बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया, प्रेम, सद्भाव, विश्वास र जुन रह्यो मेरो लागि, त्यो नै मेरो लागि सबभन्दा ठुलो प्रेरणाको स्रोत बन्यो र मेरो आत्मबलको स्रोत बन्यो। जता गए पनि मलाई त्यो किसिमको माया, त्यो किसिमको विश्वास नेपाली दाजुभाइ दिदीबहिनीबाट व्यक्त भइरहेको छ। अब मैले गरेका अथवा मेरो टिमले हामीले गरेका विषयहरूमा जुन कार्य हामीले गरेका थियौँ, एउटा रिजल्ट दिएका थियौँ, केही मेरो जिम्मेवारी पनि हो, एउटा इमान्दार प्रयास गरेर केही रिजल्ट हामीले दिएका थियौँ। त्यसमा सरकारले विगत एक वर्षमा सरकारले धेरै पटक स्पष्टीकरण सोधेर, करिब 6 चोटि स्पष्टीकरण सोधेर बर्खास्त गरेको अवस्था हो। मेरो विगत सालको पर्फर्मेन्स, यो कार्य सम्पादन मूल्याङ्कन भन्छ, कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सरकारले 0 नम्बर मलाई दिनुभयो र तपाईँले गरेको कार्य सम्पादन 0 भनेर दिनुभयो।
Zero. That's crazy.
तर जनताले त मलाई सधैँ सही नै नम्बर दिएको जस्तो लाग्छ मलाई।
जनताले हिरो हिरो दाइ।
यो सरकारले 0 भनेर बर्खास्त गरे पनि म खुसी नै छु। र यो वास्तवमा विद्युत प्राधिकरणभित्र रहँदा मैले भन्ने गरेको छु, एउटा लोड सेडिङ अन्त्य एउटा पार्ट थियो, सहरी क्षेत्रको लोड सेडिङ जहाँ बत्ती पुगेको थियो, त्यो बत्ती पुगेको ठाउँको लोड सेडिङ अन्त्य हामीले केही गर्न सक्यौँ। जहाँ बत्ती नै पुगेको थिएन, 50% जनतामा बत्ती नै पुगेको थिएन, गाउँ गाउँमा बत्ती पुगेको थिएन, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा महत्त्वपूर्णको विषय हो भनेर हामी लाग्यौँ र करिब करिब 100% ठाउँमा बत्ती पुगेको अवस्था भयो अहिले। आजको अवस्था केही ठाउँ अझै पनि बाँकी होला, विकट ठाउँहरूमा काम गर्दै होलान्, तर एक्सेसको रूपमा चाहिँ हामीले सबै ठाउँमा पुर्याएका छौँ। जुन बेला मलाई बर्खास्ती गर्दै थिए, एउटा चेपाङ बस्तीमा म बत्ती उद्घाटन गरेर बेलुका आउँदाखेरि बर्खास्त भइसकेको थियो। यस्तो अवस्था किन आयो भन्ने कुरा त अब तपाईँहरूले देखि नै राख्नु भएको छ। अब विद्युत प्राधिकरण एउटा यस्तो अवस्थामा थियो, 30 वर्षसम्म घाटाको अवस्थाबाट हामीले एकैचोटि नाफामा ल्यायौँ। विगत 8 वर्षमा 80-90 अरबको चाहिँ हामीले प्रफिट अर्न गर्न सक्यौँ र त्यही लगानी गरेर प्राधिकरणलाई एउटा राम्रो संस्थाको रूपमा स्थापित गर्न सक्यौँ र नेपालबाट विद्युत बङ्गलादेशसम्म, भारत हुँदै बङ्गलादेशसम्म निर्यात हुन्छ भनेर त्यति छिटै निर्यात हुन्छ भनेर सोचेको पनि थिएन। गत साल मात्रै हामीले करिब करिब 17 अरबको हामीले विद्युत निर्यात गऱ्यौँ 5 महिनाको बर्खायाममा। त्यो निर्यात पनि सुरु भयो र बङ्गलादेशसम्म पनि निर्यात सुरु भयो। त्यो निर्यातको क्वान्टम बढ्दैछ। हामीले जेनेरेसन करिब 5 गुणाले बढायौँ। 105 वर्षमा करिब 800 मेगावाट जेनेरेसन क्यापासिटी थियो, अहिले करिब करिब 4000 मेगावाट पुग्न थालेको छ। धेरै क्षेत्रमा धेरै सुधारहरू भयो। सबभन्दा ठुलो सुधार चाहिँ त्यहाँभित्रको सुशासनको विषय एकदम गम्भीर थियो। त्यहाँ चुहावटको धेरै ठुलो चुहावट थियो। त्यो सबैलाई सुधार गरेर एउटा एफिसियन्ट अर्गनाइजेसनको रूपमा हामीले अगाडि बढायौँ। तर मलाई अब अहिले चाहिँ के लागेको छ भने एउटा ठाउँमा हामी केही काम गर्दै गर्दाखेरि केही सुधार हुन्छ, तर त्यो व्यक्ति चाहिँ व्यक्तिलाई हटाइसकेपछि फेरि पनि भत्ताभङ्ग हुँदो रहेछ भन्ने मैले दुई पटक अनुभव गरेको छु। पहिलो कार्यकालमा म हटेर एक वर्ष बाहिर हुँदाखेरि करिब करिब 12 अरब नाफाबाट 6 अरबमा झरेको थियो र यो पटक पनि म हटेको 4 महिना भयो, धेरै गुनासाहरू, लोड सेडिङै हुने अवस्था र नाफाको संस्था घाटामा भयो भन्ने जुन किसिमको चाहिँ बाहिर हल्लाहरू आइरहेको छ। धेरै यो चाहिँ व्यवस्थापनको विषय धेरै नै इम्पोर्टेन्ट हुन्छ भन्ने मलाई लाग्छ। व्यवस्थापन एकदमै महत्त्वपूर्ण विषय हो। Right man in right place in right time, कुन व्यक्तिलाई कुन ठाउँमा राख्दाखेरि चाहिँ अप्टिमम रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसरी चाहिँ तलदेखि माथिसम्म right man in right place भयो